हेलो केटा हो, के छ त हौ खबर? सबैजना सन्चै हो? म चाहिँ अहिले कन्सल्टेन्सी जाँदैछु होइन, बिहान उठेर कुदिवरी हल्का फ्रेस भएर अनि अहिले चाहिँ कन्सल्टेन्सी आएको छु। कन्सल्टेन्सीको ड्रेस पनि देख्न सकिहाल्नुहुन्छ। कपी यहाँ छ, बुक चाहिँ निमनकै घरमा छोडेको छु। अनि कन्सल्टेन्सी गएर हाम्रो त अब होमवर्क दिनुभएको थियो दाइले, म हिजो आएको, हिजो गर्छु म अरूको त मैले होमवर्कै गरेको छैन। दाइले के भन्नु, अनि निमन जान्छु, निमन कहाँ गएर अनि निमन कहाँ गएर अनि त्यसपछि कन्सल्टेन्सी जाने गाइस। टाइम त भइसक्यो, अलिकति ढिलो पनि भइसक्यो, 4-5 मिनट। बिस्तारै बिस्तारै जानुपर्छ, तर हतार गर्नु हुँदैन, केही कुरा पनि हतार गरेर कहिले हुँदैन क्या गाइस। बिस्तारै बिस्तारै जाने, सबै काम बिस्तारै आरामले सोचेर गर्नुपर्छ। ज्ञान त म खतरा दिन्छु नि फेरि केटा। गाइस अहिले म घर फर्किँदैछु होइन, अनि कन्सल्टेन्सीको भिडियो गरिनँ मैले, कति जहिले एउटै थोक मात्रै देखाएर एउटै कन्टेन्ट हुन्छ। अनि अहिले चाहिँ म घर फर्किँदैछु, घरको लागि न्युट्रल लिएर। न्युट्रल मलाई बहुत मनपर्छ, मलाई मात्रै होइन सबैलाई मनपर्छ। हेर्छु केटा हो, अहिले म होइन कलेजको एडमिसन गर्न आउँदैछु, ब्याचलर्स फर्स्ट इयरको लागि। सानै छु, भर्खर ब्याचलर्स फर्स्ट इयर हो। निमन पनि जोइन गर्छ आज, म पनि जोइन गर्छु। आज त गर्दैछु, तर पनि इनकेस रिजेक्ट भइहाल्यो भने एउटा एक वर्ष किन खेर फाल्नु, आफ्नो एक वर्ष भनेको कम्ती इम्पोर्टेन्ट छ गाइस। टाइम भनेको कसैलाई पर्खिँदैन क्या, यो एक वर्ष किन खेर फाल्नु, इनकेसको कुरा हो। भिजा लागिहाल्यो भने त जाने, उतै गएर पढ्ने, उतै गएर लस पनि हुँदैन। रिजेक्ट भइहाल्यो भने त अब एक वर्ष मेरो लस भयो भने त अहिलेको इन्टेक पनि हुँदैन, मेरो मार्चको इन्टेक ए त्यस्तै कतिको इन्टेक हो त्यो, अर्को वर्षको मार्च कि सेप्टेम्बरको इन्टेक हो क्या। अनि त्यही भएर उता पो ब्याचलर फर्स्ट इयर भर्खर सुरु हुँदै गरेको हुन्छ त, यता त के भन्छ नेपाली क्यालेन्डरमा त एक वर्ष सकिसकेको हुन्छ नि त। अनि त्यही भएर जोइन गरिराख्छु, मेरो एक वर्ष पनि लस हुँदैन। रिजल्ट गइहाल्यो भने अझै भयो भने जम्मा त्यही एडमिसन गरेको पैसा जाने हो नि, एडमिसन गरेर छोडिदिने, कलेज जान मन लाग्यो जाने, नमन लाग्यो नजाने, एउटा उयो त हुन्छ, सेफ साइडमा बसिन्छ आफू। पढाइको कुरामा केटा हो होइन, केहीले पनि डिसएडभान्टेज चाहिँ हुँदैन क्या, पढ्नु चाहिँ छोड्नु हुँदैन। त्यही हो, जेमा पनि पढाइमा गर्ने पैसा हुन्छ नि, त्यो एडभान्टेज हुन्छ क्या। गयो भने 4-5 हजार जान्छ, तर मेरो एक वर्ष त ग्यारेन्टी लस हुँदैन नि त। उता गइहाल्यो भने त्यो 4-5 हजार त के हो र, कमाइहाल्छ। त्यति सजिलो होइन है मम्मी, सजिलो भनेर तर मम्मी गाह्रै हुन्छ, तर हजार कमाउन पनि। यो निमन घर पनि आइपुग्न आँट्यो, अब दसैँ आएको अरे। निमनको मम्मी म तिनजना जाने सँगै। ल केटा हो, आज चाहिँ निमनको मम्मी पनि राम्रो हुनुहुन्छ, आज भिडियो नगर भन्नु हुँदैन हामीलाई।
नजाने।
ए सृष्टि पनि एडमिसन गर्छ है।
पर्दैन।
मैले बाटोभरि सम्झाउँदै आएको क्या, किन हामीले एडमिसन गर्न आँटेको भन्नु त।
किन? ए भरे झुक्केर नि भिजा लागिहालेन भने एक वर्ष ग्याप हुनु देखिनु भएन नि त, त्यही भएर हो क्या।
यो हाल्नलाई बनाएको तिमीहरूले साला दुनियाँलाई हल्ला गर्छ भएपछि गर्नु, यो नहाल भयो मत पर्छ यो।
हाल्नलाई त अनि दिदीले कन्सल्टेन्सी गएपछि के त
होस् छोडिदियो त्यो, यो नहालै यो।
एडमिसन गर्ने, हामी कन्कामा एडमिसन गरेको छौँ होइन, हामी कन क्याम्पस गरेको।
किन गरेको, किन गरेको?
मजा लिन ए पढ्न
पढ्न। बुहारीभित्र छ है कन्का क्याम्पसमा गएर।
भित्रभित्र म दुइटाको सासी हुन्छु नि के।
ल डिडी भाइ जा जा। ल केटा अब हाम्रो एडमिसन भइसक्यो होइन, देखाइदियो त। ए ब्याचलर्सको एडमिसन भइसक्यो। यहाँभित्र के छ?
लुगा छ टाइगर छ।
लुगा टाइपको। उता निमनको मम्मी हुन्छ, निमनको मम्मी अनि सृष्टि र सृष्टिको मम्मी हुन्छ। त्यसले पनि एडमिसन गरिसके। भरे अब चाहिँ यो लगाइ अब जाउँ जाउँ, चलो भाइ जाउँ। निमनले गाइज निमनले पेन्ट किन्न आएको थियो, पेन्टै आएको रहेछ दोकानमा, पेन्टै नकिनी फर्किँदैछौँ हामी गाइस।
मैले तिमीलाई 2500 दिएको थिएँ।
कहाँ आएको थियो तिमी, के गर्न आएको थियौ?
खोइ उखुको जुस। ए।
पेन्ट किन्न आयौँ, पेन्ट थिएन, उखु जुस खान आयौँ, उखु थिएन।
ए।
आन्टी पेन्ट किन्न आयौँ, पेन्ट थिएन, उखुको जुस किन्न आयौँ, उखु थिएन।
आज त भाग्यै छैन है कहाँ।
जिन्दगी त झन्डुवा रहेछ त यार हाम्रो त। जिन्दगी झन्डमा छ, त्यो पनि घमण्डमा, त्यो पनि घमण्डमा छौँ केटा हामी।
साह्रै महँगो लुगा दोकान रहेछ यार यो कन्या मल्टिपल क्याम्पस भन्ने।
किन?
5450 रुपियाँमा एउटा टाई, एउटा बेल्ट अनि एउटा माथिको भेस्ट।
सही हो है।
जुत्ता सहित किनिदिन्थेँ म सबै लुगा।
5400मा 3 सेट लुगा किन्थ्यौ?
अनि एउटा जुत्ता पनि, चस्मा पनि, मोजा पनि।
मजा पनि,
साह्रै महँगो रहेछ। जाउँ।
कहाँ अरे सगरमाथा कहाँ?
माथि।
मोजा किन त्यहाँ जानु?
रिचनेस।
उहाँ माथि।
अँ।
ए सयको त्यहाँ, त्यहाँ माथि किन जानु आन्टी?
रिचनेस। स्ट्याटस।
मलाई
स्ट्याटस।
त्यहाँ माथि किन जानु?
होइन आन्टी, स्ट्याटस हो, स्ट्याटस।
हाम्रो
हाम्रो दोकान हो नि त।
आज के डेट में छोरा सबके स्टेटस हो क्या यो।
पोतेको पनि छैन अरे, बाङ्गो पनि छैन अरे।
बाउको छैन, छोराको पनि छैन।
जाउँ केटा अब त्यो मोजा किन्न ऊ एउटा माथिको गोल्ड स्टार लेखेको ठाउँमा।
बाउको छोराको एउटै, बाउको छैन, छोराको पनि छैन, छोराको छैन, बाउको पनि छैन, एउटै हो।
यो चाहिँ सोरुम हो क्या गोल्ड स्टारको। जाउँ न
गोल्ड स्टार ब्ल्याक हो।
गाइस, अहिले हामी निमको मोजा किन्न आएको छौँ निमको लागि।
लाउने यो एउटा भइगयो,
कुन कुन छ भने देखाउ त।
यो जोर्डनको, यो युएफसीको, युएफसीको, युएफसीको।
अँ उयो चाहिँ बुझ्नु
एउटै कलर रहेछ यो, अरू कलरमा आउनु पाएको।
चारवटा भएन, तिमीलाई, अङ्कललाई, बुचुरलाई। ए केटा हामी चाहिँ आइसक्यौँ सोरुममाथि, हेर्न सक्नुहुन्छ टक्कसँगले। साया आयो क्या हो, कलेजको गाडी त आयो, सायाको गाडी वाल्मिकी प्रोभिडेन्स ऊ यहाँ। यो साया गाडी हो केटा हुन चाहिँ। साया आयो भने सायासँगै सबैजना फर्किनु, साया, म, निमोन, आन्टी। हेरौँ न, हेरौँ साया हो कि हो, रोक्न त रोको, हेरौँ है साया आएछ कि। ए यो ट्रकले छिको फेरि उत्रे, उत्रे। साया खै त हौ, खै साया उत्रिन आँट्यो त केटा हो यार। विक्रम भाइ उत्रियो, हेन्सेक गरौँ विक्रम भाइले।
खोइ सायद सायद गाडीमा हो र यो म्यानेजमेन्ट मात्रै त होला।
ए अन्त विक्रम भाइको गाडी भनेपछि अझै एक घन्टा अगाडि आउँछ साया गाडी। यत्रो हेरेको क्या केटा हो। विक्रम भाइ चाहिँ सायाको क्लास, पहिलाको क्लासमेट त्यो छ नि, त्यो सर्ट प्यान्टमा ऊ
म्यानेजमेन्ट छुट्टै हो क्या, म्यानेजमेन्ट छुट्टै, सायद नै भन्छ त्यस्तो, म्यानेजमेन्ट छुट्टै हुन्छ।
यो छ नि, यो सर्ट प्यान्ट लगाएर आउँदै गरेको, यो चाहिँ विक्रम भाइ हो क्या। ऊ चाहिँ के अरे सायाको पहिलाको क्लासमेट, अहिले चाहिँ होइन। सायाको गाडी त भनेपछि अझै एक घन्टा पछाडि पो आउने रहेछ त यार। गाइस हामीहरू निमोको दोकानको 10 रुपियाँ गोटाको पान खाएको कि पत्ता हुँदैन रहेछ, प्लास्टिक हुँदो रहेछ। कस्तो हुन्छ अरे बुझ्नु सेम भनेर पत्ता बिनाको
सेम पान जस्तो।
हेलो भाउजू,
कस्तो राम्रो लाग्यो हौ। मेरो कस्तो राम्रो देखेको छ नि।
सुपारी हुँदैन रहेछ, गुलियो गुलियो हुँदैन रहेछ।
अझै बढाएको कस्तो राम्रो छ अझै।
केटा हो, अब चाहिँ म घर जाँदैछु होइन, घर जाँदैछु, घर गएर सुत्ने हो मस्त। यस्तो घाम लागेको छ यहाँ, हेर न, आम्मामा, ठुलो घाम छ, टिलिल टल्किरहेको छ घाम, गर्मी उस्तै छ। ए घरमा बसेर गेम खेल्थेँ, अनि केटाहरूले च्यालेन्ज गरेँ। अब घर गएर मेरो घरमा नेट चल्दैन क्या, अनि घर गएर छिटो छिटो घर जान्छु, घर गएर खेल्छु। अब जान्छ, धेरै टाढा छैन घर, उहीँ पर यो लगभग 200 मिटर 300 मिटर जति होला। जाउँ गाइस। केटा हो, मैले दिउँसो खाँदा दिउँसो खाँदा।
यो चिज नि जे मिठो हो केटा, पिरो चिज जे मिठो हो। आहा, एडमिसनमै भएर भोलिदेखि एडमिसन नि, भोलिदेखि कलेज जाने। अब चल्ने मस्त। केटा निमन पनि आइसक्यो मेरो घरमा होइन। घरमा आइगरी हामी भोलि खेल्न निस्किसक्यौँ। भोलि खेल्न निस्केको केटाहरू सबै भोलि खेल्न छिरिसके जस्तो छ।
यत्तिकै पालिदियो क्या कपाल र दारी,
हँ, के अरे?
कपाल र दारी पालिदियो क्या हौ,
पालिदिन्छ भने पाल्दौँ न अनि।
कवीर सिंह बनिदियो क्या हौ।
त्यसलाई यस्तो गर्दैन, यस्तो गर्दैन हातले मिलाएर।
हो ज्यान पनि पालौँ, ए ज्यान पनि पालौँ, ज्यान पनि बनाऊ।
अब मन सिक्स प्याक देखाउँछ त, देखाउन छ, सिक्स प्याक त छ, देखाउँदैन।
छैन यार, छैन,
ए अब यस्तो लजाउनु चाहिँ हुँदैन फेरि भ्लगमा, भनेपछि देखाइदिइहाल्ने क्या अहिले नि।
छैन। अहिले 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 गेम खेल्दा अहिले होइन, अहिले कहाँ कोही
अहिले भिडियो गर्न त्यहाँ हुँदैन। ए देखाइदिइहाल्ने कि केटी यस्तै लगाउँछ केटा हो। थेत, मलाई मेरो भएको थियो भने त अघि यहाँ नाङ्गै हिँड्थेँ म त बाटोभरि।
म नि हिँडिन्थ्यो, मेरो पनि भएको हो। मेरो यस्तो यस्तो भयो, यस्तो ज्यान भएको म पनि आम्बेस लगाएर हिँडिन्थेँ क्या।
हिँड्दैछु त म त आउँदैछ अहिले।
त्यही त, मैले यस्तो ज्यान भयो भने अँ छैन नि त मेरो,
त्यही मात्रै फुकाएर हिँड्दैछ। गफ गर्दा गफ गर्दै केटा हामी भलै खेल्ने ठाउँमा आइपुग्यौँ। केटाहरू छैनन् क्या हो?
छैन नि हो। ल
नेटै देख्दैन त मैले।
मेरो त छ, कोही छैन, कोही छैन, एउटा ल्याद्री बसिरहेको छ।
ए हँ छ नि त्यहाँ बसिरहेको।
बल छैन आज नि त, बल छैन नि त आज।
किन?
छैन हाम्रो यहाँ बलै छैन।
अनि त्यो अस्ति खेलेको, हिजो खेलेको
हिजो खेलेको कति भएको
म केटाहरूलाई हेर्नु न, केटाहरू त विरक्त लागेर बसिरहेको रहेछन् यार।
आज बल छैन नि त।
हो,
कति 1100 रुपियाँले त यसलाई देखाएको, यसलाई जुम गर्छ
यसले हिजोको 1100 अक्टाबडी लगाएको रहेछ, हेर्नु हेर्नु।
1100ले त भाइ छिटो हाल त।
केटीहरू पनि लाउँछन् त्यस्तो त अक्टाबडी। टाँसिँदै यो उसमा क्यामेरा डिस्टर्ब गर्दैन।
तेरो आइफोनमा टाँसिन्छ हौ।
के अरे हाले
यो सन्दीपले कलै उठाउँदैन फेरि।
के होइन खाना आइस भन्यो।
ल्याद्री के छ तेरो खबर?
झार खाँदैछ हेर्न त्यो कोही।
ल्याद्रीले अघि थाहा पनि पाएन त्यति छिटो मैले
एक चाहिँ ओभर पेलेको क्या अघि बा, दुई गोली छुवा भने चाहिँ कस्तो होला त? त्यहाँ
एउटा कस्टम, दुईवटा कस्टमभरि दुई राउन्ड दुई गोली तिन गोली छायो होला यसले मलाई।
तिनचोटि त मैले हानेलाई टाउकोमा प्याट प्याट।
त्यही पनि मारेन। त्यो हुन्छ नि 17-17को ड्यामेज लाग्छ नि त्यस्तै होइन। निमन निमन चाहिँ बढ है केटा।
के हो निमन दाइ यार, म त हारेको थिएँ फाइनलमा आएर यस्तो घिच्चा हारेको थिएँ, जर्सी च्यातिदिन्थ्यो यार त्यहाँ दाइ लाउँदैन थियो, त्यहाँतिर फालिदिन्थेँ।
डराइदिँदा पनि हुन्छ क्या निमन।
अनि अगाडि नै हारिस् तर।
फाइनलभन्दा अगाडि हाल्दा चाहिँ के गर्छु?
त्यो अगाडि नै हाऱ्यो नि त, फाइनलमा आएर त हारिन नि त।
अब
अगाडि हारेर के गरिस्?
फाइनल त पुग्ने हुनु परेन टिममा, औकात हुनु परेन फाइनल पुग्ने।
त्यही पनि 90 मिनटमा जिरो एटेम्प छ्याप च्यातेर फालिदियो, झुम्रो पनि बनाउँदिनँ थियो मेरो घरको त।
त्यहाँनिर पोर्चु
झुप्रो अनि बनाउँदै धेरै जर्सीलाई त।
के छ अब कहाँ झुम्रो के रहेछ यो तिनवटा?
त्यस्तो हो क्या दाइ यार।
ए ला, ए पोर्चुगलको जर्सी, पोर्चुगलको जर्सी,
खै हामीसँग
यो इनर भन्छ मलाई, यसलाई इनर भन्छ हौ।
ए रातो पनि छ, रातो पनि छ पोर्चुगलको जर्सी, तारै छैन।
हामीसँग त पाँचवटा तारा छ, हामीसँग त पाँचवटा तारा छ।
तँलाई के भनेछ मैले?
मैले तिमीलाई भनेको नि त, मैले
के हो नि त पाँचवटा तारा?
त्यो मेरो सपोर्टमा हो नि त।
अँ
28 वर्ष, कति वर्ष भएछ नजितेको होला? 1 2 लामा 20वटा त हामीलाई पुग्छ त यार, 20 वर्ष छैन त अरू त।
ल ल छैन त खोइ।
खै तारा चाहिँ कतिवटा छ?
तेरोले त चार अरूले, तेरो चार अरूले 28 बल्ल पुग्छ यी।
ओए मैले फेरि म खिच्चा हान्न थाल्नु। हाम्रो त अम्लै चाहिँदैन, अब 90 मिनटमा जिरो एटेम के गर्नु?
ओए ओए म नि खिच्चा हान्न थाल्नु। ओ यो त यो दसैँ चाहिँ नबोल भने अगाडि।
190 मिनटै गर्नु त केटा हो।
90 मिनट
रेखा गर्नु पो रेखा 1 2 केटा हो।
ओए म नि
आधी घन्टाको के भएर निमन भन्नु न।
आधी घन्टामा पर्खाएपछि अब बल्ल केटाहरू आएको छन्, बल लिएर बल आएको छ हाम्रो, बल देखाइदिएँ अघि देखाइछ कि क्यामेरा पनि काम नलाग्ने छ यार।
अब भन,
यता केटाहरू देखा, केटाहरू अनुहार देखाइन्छ, अल्छी
अब भन
त्यही हो, थेतर हो क्या दाइ, थेतर हो यो।
लागेको अनुहार। अब जोसिएको हेर, ल उठेर खेल्नुपर्छ होला,
ल केटा, अब खेल्नुपर्छ गेम। भन्नु त आले पनि के आले सु भन्।
खेल्ने अब।
जसी केटा
खेल्ने आज मार्ने हो भाइ, ठकुरीको त टाउको हान्ने हो आज, यस्तो हान्ने हो
त्यो एउटा कुरा थियो नि ढकरी, यो गेम सिद्धेपछि के पो कुरा भएको थियो हाम्रो?
हिजोको 1100 जित्ने, हिजोको टिम बस्नु न हामी 1100को सुल्याउनुपर्छ।
1100 बढाउने भयो अब।
आज त, ठकुरीको टाउको हान्ने हो सिधै।
आना आज मैले चटपटी खाएर आएको। ल केटा, अब गेम खेल्नुपर्छ केटा हो। आज चाहिँ भलिबल पनि खेलेन होइन, धेरै धेरै टाइमसम्म घर फर्क्यौँ। उज्यालो छ, हेर्न सक्नुहुन्छ। अनि केही भन्नु नि त।
म पनि खतरा गोल यार,
अँ गर्न चाहिँ खतरा गर्ने केटा हो, यस्तै छ। अब भ्लग पनि आजको लागि यति नै होला, अरू त केही गर्दैन। भन्नु नि त के
अब म हरिनेको
ऊ घर हिँडेको। भोलिदेखि चाहिँ हाम्रो कलेजको फर्स्ट डे केटा हो, ब्याचलर्सको।
त्यो पनि भ्लगमा हालेँ। ल
भन्नु नि त के।
भोलि आज एडमिसन गरेर आएको थियौँ न, तपाईँहरूलाई देख्नुहुन्छ भरे भ्लगमा। अनि भोलिदेखि फर्स्ट डे, भोलिदेखि पनि जान्छौँ हामी हेर्नु। अब हामी फेरि गुड बाई भएको पढ्न थाल्ने अबदेखि होइन, त्यो चाहिँ गफेको त्यो पनि।
भ्लग पनि गर्दैन।
Thank you so much for watching, please subscribe Thakuri Vlogs. आज गलेको छु, यस्तै हो स्वर होइन। लाइक सेयर कमेन्ट, ल बाई बाई।
Bye bye guys, love you. ल ल, त्यो ऊ पनि गयो केटा।